अहिले त टिपटापै राजनीति हो, फेसबुकै राजनीति, त्यहीँबाट कुरा खेती हुन थाल्यो। फोन भने त दुःख गरेपछि गर्ने जस्तो हो।
हो, पऱ्यो, हजुर पऱ्यो।
फोन त गर्नु पऱ्यो नि, उठाउनु नि पऱ्यो नि, लाग्न नि पऱ्यो नि। अनि त्यो मोबाइलमा फेसबुकमा त छोइदिएपछि सकियो, ठ्याक्क छोइदिएपछि तपाईँको संसार जाने।
टोपी लाउँ, म टोपी लाउँ है, तपाईँले फोटो लिनुभयो। हजुर हो,
अहिले नेताहरू भाषण गर्न आउँथ्यो, अहिले आउँदैनन्, त्यही फेसबुकमा।
सबै
अनि पहिला पहिला हामी मिटिङ बैठक त्यो पनि त्यहीँ, यो पाखा पाखेर हिँड्ने।
त्यही।
अब आकाशबाट चाहिँ चिल जस्तो उड्छ, त्यसैले खिच्छ।
हजुर
अहिले त ऊ त्यो पृथ्वीमा घामतिर छेउमा बस्नेले ट्याक्क खिचेर राखिरहेको छ, त्यसैले देखाउने भयो।
हजुर,
गोकर्ण सर नमस्ते हजुर।
ए समुदाय, मेरो सबभन्दा मनपर्ने दाजुभाइ
ल हाम्रो पाहुना खोले खोले खाने रे।
हो, राम्रो नि त।
अँ,
कोदाको
के छ?
कोदाएको रे त्यही पनि,
के छ समुदाय?
हो, ठिक छ।
कोदाएको रे त्यही पनि, बाबु चिनिन।
उहाँ मेरो गुरुजी, चालक ड्राइभर
यता
दोलखाली हो नि।
बाबु यता बस्नु,
ए हुन्छ हुन्छ।
अनि समुदाय
घाम हो,
हजुर,
ठिक छ।
घामबाट आउनुभयो।
अहिलेसम्म
तपाईँ अहिले पनि छिटो देखिन्छ है।
को?
तपाईँ
म ठिकै हो भने ठुलो कान्छो, म जेठो नि भ्याएको, कान्छो नि भ्याएको, ठुलो कान्छो।
ठुलो कान्छो, म चाहिँ सानो कान्छो, त्यही भएर म सधैँ भुरा देख्छु
तपाईँ चाहिँ सानो कान्छो भयो, म चाहिँ एक्लो भयो भने ठुलो कान्छो भएँ।
आफूलाई। अहिले बुढो भइसकेँ, अझै पनि आफूलाई केटाकेटी ठान्छु काका।
होइन त त्यही हुँदो रहेछ, जवानी नै छु भने
अब बा आमा बित्नु भएपछि चाहिँ बा आमा बित्नु भएपछि चाहिँ एउटा खालको मलाई अब फिलिङ भयो, मैले संस्कार संस्कृति कुल पितृ चेलीबेटी सबै ध्यान दिनुपर्ने भयो, अलिअलि फिल भयो।
सबै स्याहार्नु पर्यो, स्याहार्नु पर्यो।
अब तैपनि दाईहरूमा साइलो त सँगै हो नि त, बिचमा कानुनी हिसाबले यसो छुट्ने कुरा त गर्नु हो, तर पनि हामी सँगै छौँ व्यवहारको हिसाबले।
हजुर,
अब परेको जम्मै दाईले फेर्छन्, अनि म आनन्द। अनि गर्दा गर्दा आफू समाजको कुरा, मेरो नानी पनि बाबु पनि जम्मा एउटा छोरो छ।
बाबुहरू कति छन्? बाबुहरू नानी बाबु एउटा मात्र, नानी छैन,
अँ छैन, जन्मेकै त्यो एउटा,
बन्द गरे हामी
त्यति नै जन्मे काका
होइन होला।
होइन भने अब साँच्चीकै त्यस्तै भयो। त्यसपछि राजनीतिमा लागेपछि अनि कमाई धमाई गर्नेतिरबाट मुक्त भइयो।
पहिला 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 चासो हुन्थ्यो राजनीति, अहिले छैन।
समय चाहिँ अन्ततिर जान थालेपछि कमाई नहुने सम्भावना बढ्यो।
हुन्छ,
सम्भावना कमाई नभएपछि सबै चिजको महँगी बढिरहेको थियो, सहरी जीवन थियो, पढाइ खर्च धेरै।
हजुर हजुर हजुर,
अनि गाउँमा पो यी घाँस दाउरा बाख्रा कुखुरा गर्दा गर्दा यतिकोमा जीवन जन्मन्छ हुर्कन्छ।
हुन्छ, हो त्यही छैन।
सहरको जीवन त त्यस्तो छैन। अनि गर्दा गर्दै त्यो फुर्सद पनि भएन, के पनि भएन। अनि
गाउँ बस्नुहुन्छ सर?
उहाँहरू सबै उतै त हो नि।
हजुर,
मेरो त श्रीमती नै काठमाडौँ, अब छोरा जन्मेकै उता, के उनीहरू उता, म यता।
ए तपाईँ यता बाबु त भनेपछि घर त बनाएको छ त।
मेरो त के टुङ्गो र, म त राजनीति गर्ने मान्छे हो, जमानामै छ घर त 54 सालदेखि।
घर अब कोइलाल सन्तान हो,
ए
अब घर जग्गा त अब त्यो 54 सालमै छ मेरो, अहिले होइन।
कता कता उसले त बनाइछ अब।
म गाविसको अध्यक्ष हुँदाखेरि नै मेरो घर थियो नि काका, त्यतिखेर घर थियो।
पहिले थियो।
अहिले त भक्तपुरतिर चाहिँ जग्गा पनि छ, पाखो डाँडो किनेको छु। अब त्यो छोरो नै अहिले अब मास्टर सिद्ध्याउनु लाग्यो। अब
खानुपर्छ होला।
काका दुध हजुरले नि
मैले कति खाइसकेँ, उयो सर गएको थिएँ, त्यहीँ खाएँ घरमै।
चिया नखाने।
हजुरको पालादेखि उनीहरूले व्यापार गरे, उनीलाई त्यो हो। मेरो भीमे दाईले व्यापार गरेपछि उसले चाँदी सुन चाँदीको पुरानो चिजको गरेपछि कोसँग कति गहना छ, कति वर्षका छन् जम्मै थाहा भयो होइन।
हजुर हजुर, हामी यहाँ गोकर्ण सरकोमा आइपुग्यौँ।
उसलाई त्यो ज्ञान भयो, आफ्नो लाइन हुन्छ नि होइन। अब हजुरलाई सिलक भन्न आउँछ, गीत गाउन आउँछ, नाच्न आउँछ, त्यो उत्कृष्ट छ तपाईँ होइन। अब मलाई त्यो कुनै चिज आउँदैन होइन। मैले स्कुल पढेँ, पढेको कुरा मलाई आउँछ। अनि म राजनीतिमा लागेँ, लाग्दै लागेँ अब मैले समाजभित्रको त्यो खेतीपाती पनि नगर्ने, के पनि नगर्ने, बारीमा मकै छ कि धान छ मलाई थाहा नहुने। अब म चाहिँ राजनीतिमा लागेपछि अनि मान्छेहरूलाई तपाईँहरूले उमेरमा बोको देखेपछि त्यो कति धार्नेको छ भनेर टाढोबाट भन्ने, अचम्म भयो भने ढाडमा यसो गएर छाम्ने, यसको यति हुन्छ भने ट्याक्क भन्नुहुन्थ्यो है, मेरो काकाहरू गर्नुहुन्थ्यो।
मलाई भने आउँदैन।
फोटो खिचे हो क्या हो बाबु?
अनि त्यसो हेरेर घर ठ्याक्क देखेपछि घर देखेँ, ए रोको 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 भन्ने क्या झन्।
म बुढी आउँला फेरि।
सफा गरिसक्यो।
होइन, उमेर 89 तर जन्मसाल 93।
त्यही त, जेसिबी चलाउँदै
त्यही त भने मैले, त्यही त।
अहिले 89 भयो होइन।
मेरो भक्तर काका अब जेठो भक्तर काका हुनुहुन्छ। त्यो एउटा ऊ थियो भनेको उक्ति हामीले पढाएको थियौँ, हे ईश्वर तेरो बास गरिबको घरमा हुन्छ भने अझै मलाई दुःख दे भन्छ। अब सबभन्दा गरिब सबभन्दा विपन्न मान्छेहरूकैमा विपद आउने, किनकि त्यो दुःख परेको ठाउँमा पाएकोमा सबैले छोडेको ठाउँमा यो एकछिनको आउँछु सुन्नु न, यो यतिको गफले यो त कम्तीमा सम्झना मात्रै भयो होइन।
ओहो, अनौठो रहेको नि। होइन होइन होइन, हजुर हजुर, हो,
तपाईँसँग त्यतिखेर देप्सुङ सहित आएको, अब तपाईँलाई भनिसकेको छु त 3
बस्ने गरी आउनु हजुर, एक दिन मजासँग बसौँ, गफ गरौँ भन्नु भनिसक्नु भएको छ।
ल हस्
बजे 4 बजे नै आउँछु, राति अँध्यारोमा त के गर्ने।
हस् हस् हस्
अनि तपाईँसँग बस्नु छ, धेरै कुरा सुन्नु छ।
हस्,
अब हुन त पुराना कुरा धेरै काम लाग्दैन, तर त्यो चिज थाहा नपाइकन दौडिने चाहिँ उही अजिरो जस्तो टुप्पाबाट पला र फेदबाट पला भन्छ नि, त्यो त्यस्तै हुँदो रहेछ।
भन्छ।
अहिले हाम्रो समस्या भनेकै हाम्रा छोराछोरीहरू के ठान्न थाल्यो भन्दा देश अमेरिका जस्तो होस् भन्ने चाहिरहेछ। खै हाम्रो देश बनेको नेताहरू फटाहरू भन्छ। तिनलाई राणाहरूले चाहिँ तपाईँको शासन गरे भए तिनका बाजेहरू मरिहाल्यो, त्यसलाई भने होइन। अनि उसलाई अहिले चाहिएको छ अमेरिका जस्तो होइन।
अमेरिका हो। अँ
त्यो युगबाट चाहिँ देश आइसक्यो त। यो पाखामा गाडी दौडिन थाल्यो त कहिलेकाहीँ लड्छ त के गर्नु, सबैलाई हतार भएको छ, चाहिएको छ, डोजरले बाटो खन्दियो, बाटो खन्न गाडी दौडाएको छ, ब्रेक लगाउँदा लाग्दैन, हाम फालिहाल्छ।
काम पालिहाल्छ।
राम्रो गाडी किन्न धेरै पैसा पर्छ, थोत्रो ब्रेक नलाग्ने चाहिँ किनेर ल्याएर डोरीले बाँधेर चलाउँछ।
अँ।
चलाउँछन्
भिरपानीमा एउटा चाहिँ केशव प्रधानहरू पर्या गाडीमा डोरीले बाँध्यो।
हो त डोरीले।